Hello everyone, namaste. This is Panki Rai. Welcome to my YouTube channel. Welcome to my another videos. यात्रा भनेको चाहिँ समयसित गर्ने हो रे, अनि त्यही समयसित यात्रा गर्नुको लागि आज म चाहिँ धिप्लुङ झरना जाँदैछु। अहिले चाहिँ बिहानको 8:20 गएको छ अनि आज चाहिँ भदौ 4 गते। आखिर जिन्दगी भनेको यात्रा हो, बाँचुन्जेल यात्रा नसकिने, मरेपछि गन्तव्य नि नरहने। अनि त्यही यात्रा गर्नुको लागि चाहिँ म तपाईँहरूसित एउटा यात्री भएर तपाईँहरूसितै म हिँड्न चाहन्छु। अनि म जाँदा जाँदै यात्रामा देखेको राम्रो दृश्य या नराम्रो दृश्यहरू यो क्यामेरामा कैद गरेर तपाईँहरूलाई देखाउने दुष्प्रयास गर्नेछु। कृपया झर्को नमानिकन हेरिदिनुहोस्। अरू चाहिँ अब बाटोमा भेट्छु, तपाईँहरूलाई भिडियोबाट देखाउँछु, हेर्दै गर्नुहोस्। गाइस, यो चाहिँ धारा बनाएको रहेछ जाँदाखेरि बाटोमा, जोस बबाल दामी लाग्यो, त्यही भएर यसको भिडियो बनाएको। अनि टक्क साबुन राख्ने हो यो चाहिँ। अनि यहाँ चाहिँ रिट्ठाको साबुन रहेछ, नेचुरल साबुन हो यो चाहिँ रिट्ठाको। कतिवटा छ बाख्रा? आम्मामा 20वटा। तिम्रो नाम के हो? राकेश। के हो? राकेश राई। घर कहाँ हो? भेडा चाहिँ पाइँदैन यता। गाई त्यो चाहिँ हुबाबु मातिम हो। अनि तल देखेको चाहिँ ताक होला, यहाँ देख्नु सक्नुहुन्छ। पहाडमा चाहिँ हाम्रो पहाडतिर चाहिँ प्रायः जसो ड्रोनै चाहिँदैन, किनभने माथि डाँडा निक्लेपछि अलरेडी ड्रोन सट आउँछ।
किन धुवा फालेर भनेको होइन, बाइक फालेर।
गाइस, म चाहिँ अब फाइनली यहाँ झर्ना आइपुगेको छु। यो झर्ना जाने फुर्तीलाई यहाँनिर छ। यो चाहिँ स्टार्टिङ पोइन्ट हो, यहाँबाट झर्ना जाने। 12-13 घन्टा हिँडिसकेपछि आइपुग्यो यो धिप्लुङ झर्नामा। अब म चाहिँ तपाईँहरूलाई देखाउँछु, तल झर्ना गएर देखाउँछु। फाइनली यो धिप्लुङ झर्नामा आएको छु। अब म यहाँको तपाईँहरूलाई दृश्यहरू देखाउँछु। एकदमै यहाँ मनमोहक छ अनि एकदमै पेसफुल छ। यहाँ आउँदा चाहिँ पुरा स्वर्गीय आनन्द आउँछ। मान्छेहरू प्रायः सबले स्वर्ग देख्नु चाहन्छ, तर मर्नु कोही पनि चाहँदैन। तर नमरी स्वर्ग देख्नु मन छ भने तपाईँहरू पनि गाइस यो धिप्लुङ झर्ना एकचोटि अवश्य आउनुहोस्, एकदमै सुन्दर मनमोहक छ। अब चाहिँ म तपाईँहरूलाई भिडियोबाट देखाउँछु यहाँको मनमोहक दृश्यहरू। यो चाहिँ झर्नाको टुप्पीबाट देखिने दृश्य हो। 176 मिटर रहेको छ यो झर्नाको उचाइ चाहिँ।
यो बाटो चाहिँ एकदमै धेरै ख्याल गरेर हिँड्नुपर्ने रहेछ। अलिक यहाँको बाटो चाहिँ डेन्जर डेन्जर टाइपको छ। आजको डेस्टिनेसन चाहिँ कम्प्लिट भएको छ। यो भित्लुङ झर्नाको लास्ट डेस्टिनेसन भनेको चाहिँ यहाँभन्दा चाहिँ उँधो जाने ठाउँ पनि छैन, जानु पनि सकिँदैन। अनि यो बनाउनु हुने, यो भुर्किला बनाएर जसले बनाउनु भएको छ उहाँहरूलाई चाहिँ म सल्युट नि गर्छु। यस्तो रिस्की ठाउँमा बनाउनु भएको छ कि अब तपाईँहरूलाई म चाहिँ यो चाहिँ देखाउँछु नि। यो चाहिँ पहिले बनाउँदा युज गरेको भर्याङ रहेछ, अनि अहिले चाहिँ यस्तो बनेको छ। तर यो आउनु एकदमै धेरै रिस्की छ वर्षायामतिर चाहिँ। तपाईँहरू एडभेन्चर मन पराउनुहुन्छ भने चाहिँ आउनु सक्नुहुन्छ। जसले यो बनाउनु भयो नि उहाँहरूलाई चाहिँ म कसम सल्युट नि गर्छु क्या। यस्तो ठाउँमा बनाउनु भएको छ यो, एकदम भिरै भिड ढुङ्गै ढुङ्गा छ, चट्टानै चट्टानमा बनाउनु भएको छ क्या। उहाँहरूलाई चाहिँ म सल्युट गर्छु मनैदेखि कसम। जसले यो बनाउनु भयो तपाईँहरूलाई thank you so much. तर त्यस्तो धेरै मजबुत चाहिँ छैन रहेछ यो,